Building Energy Efficiency in Nepal बीन परियोजनाको आयोजनामा पोखरामा भवन निर्माणमा आबद्ध डकर्मीहरूलाई हरित भवन निर्माण सम्बन्धी तालिम दिइएको छ। युरोपियन युनियन स्विच एसियाको सहयोगमा Building Energy Efficiency in Nepal बीन परियोजनाको आयोजनामा सम्पन्न तालिममा ठेकेदार र डकर्मी सहित 18 जनाको सहभागिता थियो। भवन निर्माण गर्दा ऊर्जा दक्ष तथा स्रोतको प्रभावकारी प्रयोग कसरी गर्न सकिन्छ भनेर उक्त तालिमको आयोजना गरिएको हो। बीन परियोजनाले पोखरा महानगरपालिका लगायत नेपालका गण्डकी प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशका 60वटा पालिकाहरूमा काम गर्दै आइरहेको छ। बीन परियोजनाको आयोजनामा पोखरा 12 माटेपानीमा आयोजित 3 दिने तालिममा सहभागी बालसुब्बा गुरुङले आफूले विगत 12 वर्षदेखि घर निर्माणको काम गर्दै आइरहेको भए तापनि पछिल्लो समय नयाँ प्रविधिबाट घर निर्माणको बारेमा जान्न पाउँदा खुसी लागेको बताउनुभयो। अहिले बजारमा प्राय घरहरू जोडिएर बनेको हुन्छ, सेरुवा लगाउने गरिन्छ, तर पनि सिपेजको समस्या निम्तने भइरहन्छ। तालिममा आएर क्याभिटी वाल निर्माणको बारेमा जान्ने मौका पाएको र त्यसलाई व्यवहारमा उतार्ने र अन्यलाई समेत तालिममा सिकेको कुरा सिकाउने उहाँले बताउनुभयो।
घर बनाउने प्रगति, अब नयाँ नयाँ भवन, नयाँ नयाँ डिजाइन, अब नयाँ संरचना सबै हुँदै गइरहेकोमा हामीलाई यो सिक्ने अवसर पाएँ कि अब पहिलाको र अहिलेको धेरै नै फरक भयो भनौँ न। अब पहिलाको त झन् कुरै नगरौँ, अब पिल्लर त्यो गाउँघरको त त्यो छँदै छैन। अहिले पनि अहिले आएर अलिकति नयाँ फरक कस्तो भनेदेखि मलाई एकदम मन परेको, अब हाम्रो जुन जग्गा छ पेट साइड, अब जुनै मोडा नभई फेसको साइडमा जिरो लेभल छ भनेदेखि हामीले यो जुन सेरवालको ढलान गरिन्छ त्यसमा पनि पानी त आउँदैन भन्ने छँदै छैन, त्यो आएर भुँडी फुलेकै हुन्छ। भित्तामा टाँस्ने फोटोहरूको फुलेको देखेको छु के मैले। अहिले मलाई मन परेको यो अहिले नयाँ प्रगति आएको छैन। अब पहिलाको 9 इन्चीकै गाह्रो, अब जति भयो नि हामीले सेरुवाल लाए यो बच्छरे भन्थ्यो, तर त्योभन्दा नयाँ सिस्टमको बरु नाम चाहिँ भुल्याएँ, क्याभिटी वाल। त्यो चाहिँ नि कस्तो भने यता 4 इन्ची, यहाँ माझमा 4 इन्ची, अब वाल छोडेर फेरि 4 इन्ची लाएर अब त्यहाँ चाहिँ पुरा रडले पनि होइन बेन्डिङै भयो नि त्यो होइन, त्यो दिँदो रहेछ। त्यो सिस्टम साह्रै राम्रो लाग्यो। यसले गर्दाखेरि अब आफ्नो उता जिरो छ भनेदेखि हाम्रो जुन जग्गा अहिले छ नि हामी जिरोमा बनाउँदैछ, हाम्रो यो बिग्रिने भयो भनेदेखि उतापट्टि परेको पानी बाछिटो घाम पानी जे भयो भने छेकिने भयो, भित्रको जुन हाम्रो संरचना नबिग्रिने। अब त्यो बनाएर आहो हाम्रो यता छैन यो बर्बाद भयो, त्यो कुराहरू जे होस् नयाँ नयाँ कुरा हामीले अनुभूति गर्न पायौँ।
यस्तै पोखरामा 16 वर्षदेखि निर्माणको काम गर्दै आइरहनुभएका ओखलढुङ्गाका गोविन्द बस्नेतले आफूहरूले 12 र 9 इन्चको गारो निर्माण गर्दाखेरि मसला र इट्टा मात्रै राखेर वाल लगाउँदै आएकोमा तालिममा आएर 9 इन्चको इट्टा र त्यसमा कम मसला प्रयोग गरेर 12 इन्चको वाल लगाउन सिकेको बताउनुभयो। यो प्रविधिबाट घर निर्माण गर्दा घरधनी र ठेकेदार दुवैलाई फाइदा हुने तवरले निर्माण गर्ने बारेमा जान्ने मौका पाएको बताउँदै उहाँले नयाँ प्रविधिले निर्माणमा काम गर्ने आफूहरू जस्ता ठेकेदारलाई धेरै फाइदा पुग्ने गरेको जानकारी दिनुभयो।
पहिला भनेको तपाईँको हामीले 9 इन्ची वाल भन्थ्यो कि 9 इन्ची मात्र डबल इँटाबाट लगाइने कि चाहिँ 4 इन्ची सिङ्गल इँटाबाट लगाइन्थ्यो, अनि ढुङ्गाको लाउँदा कि 12 इन्ची हुन्थ्यो। अहिले हामीले यो इँटालाई भनेको यो तालिमबाट हामी अहिले यति प्रभावित छौँ कि यो 9 इन्चीको इँटालाई पनि तपाईँको अहिले 12 इन्चीको वाल बनाउन मिल्ने रहेछ होइन। यसमा तातो चिसोको ऊ तरिकाले राम्रै तरिकाले हुने कन्डिसन रहेछ होइन। यसमा यो तालिमबाट जस फाइदाजनक जस्तो देखिन्छ। अन्त आइन्दा दिनहरूमा नि अन्त गर जस गराउन सकिन्छ होइन। यो तरिकाले राम्रै ऊ हुने रहेछ, फलदायक नै हुने रहेछ। पहिला मैले गल्फमा नि गरेर आएको 42 महिना कतारमा होइन, यो सिस्टम थिएन होइन, यहीँ मात्र फर्स्टचोटि देखेँ मैले होइन।
पोखरा महानगरपालिकाले भवनमा ऊर्जा प्रभावकारिता किन आवश्यक छ भनेर भवन मापदण्ड समेत लागू गरेको छ। यसै सन्दर्भमा सिपमूलक कार्यक्रम, तालिम र क्षमता अभिवृद्धि तालिमहरू आयोजना गर्दै आइरहेको छ। परियोजनाका सिनियर आर्किटेक्ट दिव्या आचार्यले नेपाल भूकम्पको जोखिममा रहेको देश भएकाले बस्न योग्य र सुरक्षित भवन निर्माणका लागि र्याक्टाबोन गारोको बीचमा पुवाल राखेर वाल बनाउने र क्याभिटी वालबाट घर निर्माण कसरी गर्ने बारेमा तालिमहरू प्रदान गर्दै आइरहेको बताउनुभयो।
पोखरा महानगरपालिकाले चाहिँ हालसालै यो भवनमा ऊर्जा प्रभावकारिता किन आवश्यक छ र यो किन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ आफ्नो भवनहरूमा पनि यो नेसेसरी छ है अथवा जरुरी छ भन्ने किसिमले चाहिँ आफ्नो मापदण्डमा पनि यो कुराहरू समावेश गरिसक्नु भएको छ। र अब यस्तो मापदण्ड ल्याउने पोखरा महानगरपालिका चाहिँ पहिलो महानगरपालिका पनि हो होइन। अब त्यही सन्दर्भमा चाहिँ हामीले विशेष गरेर भवन डिजाइन गर्नको लागि अब आर्किटेक्ट इन्जिनियरहरूलाई हामीले अब यो सिपमूलक कार्यक्रमहरू कसरी गर्न सकिन्छ, अब त्यसको लागि अब ट्रेनिङहरू उहाँहरूको क्यापासिटी डेभलपमेन्ट गर्ने कार्यक्रमहरूको साथसाथै अब यसरी डिजाइन गर्न त भइहाल्यो तर कन्स्ट्रक्सन पनि गर्नुपर्छ है भन्ने किसिमले चाहिँ यो डकर्मीलाई हुने गरेर पनि तालिमहरू सञ्चालन गरिराखेका छौँ। पोखरा महानगरपालिकाको पाटोमा हेऱ्यो भने चाहिँ यो हाम्रो पहिलो कार्यक्रम हो र अब विशेष गरेर चाहिँ यो अहिले चाहिँ गाह्रो लाउने प्रविधिहरू जस्तै हामीले के भन्ने गर्छौँ भन्दा एउटा बस्ने योग्य घर भनेको चाहिँ तापीय हिसाबले चाहिँ सुविधाजनक हुनुपर्छ है भन्ने कुरामा फोकस गर्छौँ होइन। अब नेपाल भनेको अलिकति भुइँचालोको हिसाबले हेऱ्यो भने अथवा जोखिमको हिसाबले हेऱ्यो भने पनि अलिकति सेन्सिटिभ ठाउँ हो भन्ने कुरा गरिराखेको हुन्छौँ। सो अब एउटा बस्न योग्य र सुरक्षित घर चाहिँ कसरी बनाउन सकिन्छ भन्ने चाहिँ तपाईँले अब यो अहिलेको यो साइटमा त्यो कन्स्ट्रक्सन टेक्नोलोजी स्पेसली वालिङको लागि चाहिँ के कस्तो कुरा गर्न सकिन्छ भन्ने कुराहरू देख्न सक्नुहुन्छ। जस्तै हामीले यहाँ अब यही ट्रेनिङबाट चाहिँ अब यो ऱ्याट ट्र्याप बोन्डको विधि भनेर अब यो गाह्रोको बिचमा चाहिँ प्वाल राख्ने विधिहरू चाहिँ कसरी गर्न सकिन्छ भनेर यहाँ डकर्मीहरूलाई तालिम दिइराखेको छौँ होइन। त्यस्तै गरेर अब क्याभिटी वाल भन्छौँ, त्यो भनेको रेगुलर वाल चाहिँ अब हाम्रो टाँसेर बनाएको हुन्छ। अब त्यो सलिड वालबाट चाहिँ के हुन्छ भन्दा बाहिर जति पनि चिसो छ अथवा तातो छ भने त्यो ट्रान्सफर हुने रेट भन्छौँ होइन। अब छिट्टो ट्रान्सफर हुन्छ भन्ने कुराहरू गरिरहेको छ भने अब यसरी बिचमा प्वाल राखेपछि चाहिँ त्यसको रेसिस्टिभिटी अलिकति बढ्छ होइन। सो त्यही भएर जुन बाहिरको तातो अथवा चिसो कोठाभित्र आउने अथवा कोठाभित्र सञ्चितै भइराखेको चिसो अथवा तातो बाहिर जाने जुन प्रक्रिया हुन्छ त्यो चाहिँ अलिकति ढिला गर्नको लागि चाहिँ यस्तो प्रविधिहरू गर्छौँ ताकि घर चाहिँ एउटा बस्न योग्य होस्, घरभित्रको टेम्परेचर चाहिँ मेन्टेन होस् भन्ने किसिमले चाहिँ हामीले यस्तो प्रविधिहरूको लागि तालिमहरू दिने गर्छौँ। अब यो चाहिँ भूकम्पीय हिसाबले पनि एकदमै सुरक्षित प्रविधिहरू हो होइन। जस्तै यहाँ यही साइटमा हेर्नुभयो, यो स्थानमै हेर्नुभयो भने पनि अब जुन ब्यान्डहरू जुन हाम्रो नर्म्स कोड्सहरूले यो ब्यान्डहरू कसरी लाउनुपर्छ होइन, गाह्रो लाउने विधिहरू के हुन्छ भन्ने कुराहरू जुन निर्धारण गरेको छ त्यो कुराहरू चाहिँ हामीले यो साइटमा पनि उतारेर चाहिँ देखाउने गरेको हुन्छौँ।
तालिमका प्रशिक्षक राम महर्जनले नयाँ प्रविधिको क्याभिटी वाल निर्माण गर्दा थोरै सामानमा धेरै काम गर्न सकिने बताउनुभयो। बीचमा पुवाल राखेर गाह्रो लगाउँदा बाहिरको तातो र चिसो भित्र छिर्न नपाउने र सिपेजहरूले समेत वालमा असर नगर्ने प्रविधि रहेको र यो पोखरामा पहिलो पटक आयोजना गरिएको बताउनुभयो। त्यसैगरी पहिले पहिले घरको पिल्लर र वाल बीचमा सिधा वाल लगाउने काम हुन्थ्यो भने अहिले पिल्लरमा टाई बाँधेर बिम राख्ने गरी निर्माण गरिने भएकाले भूकम्पमा सुरक्षा प्रदान गर्ने र रेट्र्याप वाल 12 इन्चको वालको बीचमा 3 इन्चको पुवाल राखेर वाल लगाउने नयाँ प्रविधिको प्रयोग भएको बताउनुभयो।
अहिले हाम्रो यो क्याभिटी चाहिँ यहाँ पोखरामा चाहिँ राम्रो हुन्छ भनेर यहाँ आएर हामी गरिरहेको छौँ क्याभिटी वाल।
यो नै किन आवश्यक? पहिलाको र अहिलेको यो आवश्यक किन?
पहिलाको र अहिलेकोमा चाहिँ यो पहिला चाहिँ हाम्रो 9 इन्चीको वाल लाइन्छ, अहिले चाहिँ यो अब मौसमको कारण, इन्भाइरोमेन्टको कारणले गर्दाखेरि यो क्याभिटी गर्दाखेरि राम्रो। यो अब यो क्याभिटीको ऱ्याट ट्र्यापको अनि वालको यो पहिला चाहिँ हामीले चाहिँ 9 इन्चीको इङ्ग्लिस बोन भनेर लाइन्छ, अहिले चाहिँ यो फ्रेन्च बोन पनि सिकायो, क्याभिटी वाल सिकाएँ, हाम्रो यो पिलर र उसकोमा चाहिँ कनेक्ट सिकाएँ। पहिला चाहिँ हाम्रो यो पिलरमा चाहिँ डन्डी चाहिँ यसरी घुमाएर राख्नु थिएन, यहाँ सिधा सिधा मात्रै राखिन्थ्यो, यो पिलर र वाल चाहिँ छुट्टिन्थ्यो। अब अहिले चाहिँ त्यो पिलरलाई पनि हामीले चाहिँ घुमाएर टाईको लागि चाहिँ यो सिलब्यान्डको लेन्थलको लागि चाहिँ त्यसरी सिकाएको छौँ। अब त्यही अनुसार यहाँ हुन्छ। अब क्याभिटी वाल चाहिँ हाम्रो भित्र बाहिर दुईवटा वाल हुन्छ, भित्र चाहिँ 4 इन्ची 3 इन्चीको ग्याप खाली हुन्छ, त्यसले चाहिँ तातो चिसोको चाहिँ मेन्टेन गर्छ। अनि अर्को चाहिँ ऱ्याट ट्र्याप वालको पनि त्यही हो। पहिला ऱ्याट ट्र्याप यो चाहिँ 12 इन्चीको छ भने ऱ्याट ट्र्याप वाल 9 इन्चीको मात्रै छ, त्यो पनि त्यही हो, त्यही त्यो ऊ मेन्टेन हुन्छ, त्यसको पनि तातो चिसोकै त्यही हो, साउन्ड प्रुफ गाह्रोको। अनि यो सिलब्यानहरूको, यो सिलब्यान भनेको यो भूकम्प आउँदाखेरि यो गाह्रो नढलोस् भनेर यो सिल र माथि लेन्थल हाल्नुपर्ने छ कि हामीले। पहिला पहिला चाहिँ त्यो थिएन, पहिला सुई सुई वाल लाएर जान्छ, त्यो सिल पनि हुँदैन लेन्थल पनि हुँदैन। अब अहिले चाहिँ हामीले भूकम्पीय जोखिमको कारणले गर्दाखेरि सिल र लेन्थल चाहिँ।
बीन परियोजनाका इन्जिनियर सानो बाबु डङ्गोलले प्रविधि र ऊर्जा मैत्री भवन निर्माणका लागि तालिमको आयोजना गरिएको बताउनु भएको छ। र्याट्रा बोन प्रविधिको बारेमा डकर्मीहरूलाई तालिम प्रदान गरिएको बताउँदै डङ्गोलले र्याट्रा बोन प्रविधिमा इट्टाहरूलाई खडा गरेर वाल निर्माण गरिने र बीचमा पुवाल रहने भएकाले इन्सुलेसनको काम गर्ने भएकाले निर्माणमा कम इट्टा र मसला लाग्ने र भार समेत कम हुने र भार कम हुने भएकाले भूकम्पीय जोखिम न्यून हुने बताउनुभयो।
भवनको गारो निर्माणको चाहिँ तालिम दिँदैछौँ। तर गारो निर्माणमा पनि विशेष त चाहिँ जुन गारो हामीले देखिरहेछौँ त्योभन्दा अलिक फरक खालको गारो हामीले चाहिँ तालिम दिइरहेछौँ। हामीले यसलाई चाहिँ हरित निर्माण सिप, ग्रिन मेसनरी स्किल्स भनेर चाहिँ हामीले तालिम दिइरहेछौँ। यसमा ग्रिन भन्दाखेरि चाहिँ अब जुन प्रविधि मैत्री छ, जुन ऊर्जा मैत्री छ, त्यो प्रविधिहरूलाई चाहिँ हामीले चाहिँ यो भवनमा ऊर्जा प्रभावकारिता बढाउन हामीले यसलाई तालिमको रूपमा अगाडि बढाएका छौँ। त्यसमा चाहिँ पहिलो हाम्रो प्रविधि मैत्री, ऊर्जा मैत्री जुन प्रविधि छ त्योलाई हामी ऱ्याट्राप बोन भन्छौँ। ऱ्याट्राप बोन भनेको चाहिँ अरू जुन गाह्रो हुन्छ, गाह्रोभन्दा अलिक फरक, अरू कुनै पनि गाह्रोमा चाहिँ इँटालाई सुधारेर राखेको हुन्छ भने चाहिँ यसमा चाहिँ इँटालाई खडा गरेर राखेको हुन्छ र बिचमा चाहिँ प्वाल प्वाल चाहिँ निकालेको हुन्छ, जसले गर्दा इँटाको पनि बस्ने, इँटाको सङ्ख्या पनि बस्ने र सिमेन्ट स्यान्ड मसला पनि बस्ने। झन्डै नै 35%सम्म चाहिँ इँटा जोगिन्छ भने यसमा 35 देखि 45%सम्म चाहिँ मसला जोगिन्छ। साथै यसमा जुन क्याभिटी हुन्छ, जुन प्वाल हुन्छ, त्यसले गर्दा जुन इन्सुलेसनको काम गर्छ, त्यो इन्सुलेसनले गर्दा पनि बाहिरको जुन तापक्रम छ, जुन यो बाहिरको जुन तातोपन पनि भित्र नआउने, भित्र हामीले न्यानो पारेको छ भने त्यो न्यानोपन पनि भित्र बाहिर नजाने, त्यसले एज ए इन्सुलेसनको पनि काम गर्छ। त्यो प्रविधिलाई हामीले चाहिँ यसो तालिमको वान अफ the हाम्रो इलिमेन्टको रूपमा हामीले चाहिँ तालिम दिएको छौँ। तपाईँले देख्न सक्नुहुन्छ यता यो इँटामा चाहिँ तपाईँले मुनिदेखि माथिसम्म हेऱ्यो भने चाहिँ यो हरेक इँटा चाहिँ इँटालाई सुधार हान्ने कि खडा गरेर राखेको छ, जसले गर्दा चाहिँ एक त इँटा चाहिँ पनि छिटो लाउने हुन्छ, छिटो सकिन्छ। एउटा इँटा लाउँदाखेरि चाहिँ दुईवटा इँटा बराबरको चाहिँ हाइट चाहिँ उठ्छ भने जुन भित्र जुन प्वाल छ, अघि नै मैले भने जस्तै यो प्वालले गर्दा इन्सुलेसनको पनि काम गर्छ। र अर्को एकदमै ठुलो फाइदा भनेको चाहिँ यसले गाह्रोको चाहिँ डेड लोड भनेको चाहिँ जस्तै कुनै पनि निर्माणमा चाहिँ भवनको जति भार हुन्छ त्यो भारलाई हामी स्ट्रक्चरल वेट भन्छौँ। त्यो स्ट्रक्चरल वेट चाहिँ जति कम भयो त्यति चाहिँ भूकम्पीय जोखिम पनि कम हुन्छ। जुन भूकम्प आउँदाखेरि जुन अब हल्लिन्छ, जमिन हल्लिँदाखेरि जुन ल्याटरल लोड भन्छ, ल्याटरल लोड चाहिँ त्यसको चाहिँ प्रत्यक्ष भनेको जति लोड बढी भयो, भवनको लोड बढी भयो त्यति बढी पर्ने हो। र त्यो लोड घटाउन सक्नु पनि त्यो स्ट्रक्चरल लोड घटाउनु भनेकै ल्याटरल लोड चाहिँ घटाउन सक्नु हो। र यसको मेन फाइदा भनेको एउटा यसले भूकम्पीय जोखिम पनि न्यून गर्छ।
यसअघि पोखरा महानगरका इन्जिनियर र प्राविधिकहरूलाई हरित भवन निर्माण सम्बन्धी तालिम प्रदान गरिएको थियो।